आफ्नो मान्छे, राम्रो मान्छेबाट देश शासन नगरेर आफ्नो मान्छेबाट देश चलाउनु छ, सबभन्दा दुर्भाग्यपूर्ण त्यही छ।
म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
जबसम्म हामीले प्रतिस्पर्धामा फर्स्ट ब्रेनलाई खोल्दैनौँ, कोटाहरू खोल्दैनौँ, मुलुक अगाडि बढ्न सक्दैन।
यस्ता आरोप प्रत्यारोपको चाहिने यो ठलो होइन, जनताका समस्या र देश बनाउने कुरा गर्ने ठाउँ हो भन्ने कुरा चाहिने सम्मान्य सभामुखज्यूले
यो सबै मन्त्रीजीहरूलाई पनि थाहा छ, प्रधानमन्त्रीहरूलाई थाहा छ, तर आफ्नो पार्टीको भातृ सङ्गठन जस्तै ट्रेड युनियन भएको कारणले कसैले यसमा अगाडि बढ्न सकेन।
हाम्रो प्रशासनमा जनरल एजुकेसन पढेका व्यक्तिहरूको बाहुल्यता भयो। लोकसेवा त उसैको खोल्छ, उनैको बाहुल्यता छ, तर डाक्टर इन्जिनियरहरूको तपाईँलाई कोटाहरू खोल्दैन। अहिले जनतालाई डाक्टरको कति आवश्यकता छ, समाजमा इन्जिनियरको कोटा कति आवश्यकता छ। डाक्टर भनेको फर्स्ट माइन्ड हो, तर उसको दरबन्दी खोल्दैन। त्यसकारणले यसलाई हामीले ख्याल गर्न पर्दथ्यो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
एउटा डाक्टर पोलिटिसियन बन्न सक्छ, एउटा डाक्टर तपाईँले एडमिनिस्ट्रेटर बन्न सक्छ, म डाक्टर पोलिटिसियन बन्न सक्छ, तर म डाक्टर बन्न सक्दिनँ। यो कुरालाई हामीले बुझ्न सकेका छैनौँ। म इन्जिनियर बन्न सक्दिनँ।
अब गरिबले लोकसेवा दिन नपाउने, तपाईहरूको अपराधले तिनी गरिब हुने, त्यसले पढ्न नपाउने, कि त भन्नु पर्यो अब टोयलेटमा कसैले सफा गर्ने छैन, पिउनको काम कसैले गर्ने छैन, ड्राइभरको काम कसैले गर्ने छैन। यदि गर्ने छ भने त्यसको जीवन जीवन होइन। गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ।
देशमा देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा नै छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन, टेबुल टेबुलमा शासन हुने गरेको छ। मैले विगतदेखि यो कुरा उठाउँदै आएको छु। यो टेबुल टेबुलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्।
दुईजना आदरणीय मान्यज्यूहरूको जुन कुरा सुनियो त्यसले हामीलाई सांसद भनेर बजारमा हिँड्न लाज मर्नु, यहाँ हुँदा हुँदा त बच्चा हुँदाखेरि कट्टु नलाइकन हिँडेका थिइस् भन्ने सम्मको कुरा उठ्न थाल्यो। यसले हाम्रो माननीयहरूको ओज प्रतिष्ठा यहाँ दिनदिनै घट्दो क्रम छ। त्यसकारणले यसको लागि चाहिने सम्माननीय सभामुख मार्फत सम्बन्धित मान्यज्यूहरूलाई पनि र ठुल्ठुला विभिन्न पार्टीका आदरणीय नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो निजामती विधेयक धेरै पहिला पास हुनुपर्थ्यो, पछिल्लै पार्लियामेन्टमा पास हुनुपर्ने थियो, तर धेरै ढिलो भयो। यसको केही पक्ष राम्रा छ, तर केही पक्ष अझ यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता थियो। जस्तै ट्रेड युनियनको खारेजी, जनताको ट्याक्स पे मनीबाट ट्रेड युनियन लागू गर्नु हुँदैन। कि जनताले ट्याक्स पे गरेर तलब भत्ता दिन्छ भने ट्रेड युनियन गऱ्यो भने ट्रेड युनियन आजको गभर्नेन्सको लागि, सुशासनको लागि सबभन्दा ठुलो बाधक हो। यो सबै मन्त्रीजीहरूलाई पनि थाहा छ, प्रधानमन्त्रीहरूलाई थाहा छ, तर आफ्नो पार्टीको भातृ सङ्गठन जस्तै ट्रेड युनियन भएको कारणले कसैले यसमा अगाडि बढ्न सकेन। एउटा मैले त्यहाँ संशोधन हालेको थिएँ, ट्रेड युनियन खारिज हुनुपर्छ, त्यो संशोधन बहुमतले सायद पारित भएन होला। तेस्रो कुरामा बताउँछु, यो समावेशीलाई पनि अलि कमजोर पारिएको छ। पहिलाको जुन समावेशी सिद्धान्त थियो, किनकि संविधानको जग नै समावेशी हो, तर त्यो समावेशीलाई यसलाई डाइल्युट गरिएको छ तरिका मिलाएर, त्यो पनि गलत भएको छ। किनकि बल्ल बल्ल निजामती सेवामा महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू सबै आइरहेको थियो, त्यसको पर्सेन्टेजलाई डाइल्युट गरिएको छ तरिका मिलाएर। तेस्रो कुरा तपाईँलाई बताउँछु कि यसले नेपालबाट जुन ब्रेन ड्रेन भइरहेछ, योग्य मानिसहरू बाहिर पलायन भइरहेछ, त्यसलाई झन् बढावा दियो। पहिला के थियो भने सहसचिवमा प्रमोसन हुँदाखेरि खुल्लाको थियो ठाउँ, तर अहिले त्यसलाई घाँटी निमुट्यो, किनकि यो देशमा कम्पिटेन्ट बस्नु हुँदैन। यो ऐनले त्यही मेसेज दिन खोजेको। तेस्रो कुरा, ऐनमा त लेख्या हुन्छ, पहिलाको ऐनमा पनि थियो कि 2 वर्षमा कुनै कर्मचारी सरुवा हुँदैन, तर आजसम्म कुनै पनि गाउँपालिका नगरपालिकाको प्रशासक 2 वर्ष बस्दैछ भने त्यो भाग्यमानी होला। 3-3 महिनामा। दोस्रो कुरा, प्रशासनिक कर्मचारीको थलो एउटा सिंहदरबार बनाएको छ।
केही कर्मचारी सिंहदरबारमा जोइन गरेर सिंहदरबारबाटै रिटायर हुन्छ। यो पद्धतिलाई त्यसलाई यो निजामती विधेयकले त्यसलाई एड्रेस गर्न सकेका छैन, किनकि कर्मचारी यो देशको हो, उसले जुम्लामा पनि जान सक्नुपर्छ सर्लाहीमा, यो होइन कि म यहाँ जान्न। पहुँचको आधारमा जुन सरकार निजामती कर्मचारी यहाँ बसिरहेछ। दोस्रो, यो विधेयक प्रशासनिक निजामती कर्मचारीभित्र प्रशासनिक कर्मचारीबाट थिचिएको विधेयक हो, किनकि प्रशासनिक कर्मचारी सचिवहरू हुन्छन्, मन्त्रीहरूलाई दबावमा दिएको हुन्छन्, सांसदहरूसँग इजी पहुँच हुन्छ। देश प्राविधिकको युगमा जानुपर्ने थियो। इन्जिनियर, डाक्टर अनि कृषि विज्ञ यिनीहरूले देशको उत्पादन बढाउँथ्यो, देशको कन्स्ट्रक्सनमा सहयोग पुर्याउँथ्यो, देशको उपचारलाई जनताको उपचारमा सहयोग पुर्याउँथ्यो। तर जहाँ पनि हामी प्रशासनिक मोनोपोलीको विधेयक ल्याएका छौँ, त्यसमा पनि यो विधेयक त्यो मामलेमा पनि हामी खास गरी जुन विशेषकृत सेवाहरू छ त्यसलाई राम्रोसित विधेयकमा राख्न सकेन, मैले बुझेको त्यो हो। किनकि पहिलाको जति दरबन्दी छ त्यही दरबन्दी, प्रशासन साइडमा दरबन्दी बढेको भएर हो। समायोजनको नाउँमा यो जुन प्रदेश स्थानीय तह प्रशासनको दरबन्दी बढाइयो त त्यही अनुपातमा इन्जिनियर, डाक्टर अनि कृषि विशेषज्ञहरूको दरबन्दी बढाइएन, किनकि दरबन्दी सृजना गर्ने कसको हातमा छ, ओएनएम गर्ने कसको हातमा छ, प्रशासनिक कर्मचारीको हातमा छ। त्यसकारण प्रशासन सेवालाई जुन तरिकाले बढाइएको छ त्यो आफैमा एउटा दुर्भाग्यपूर्ण छ। देशलाई शासन चाहिएको छैन, देशलाई विकास चाहिएको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म आधा मिनटमा सघाउँछु सभामुख महोदय। त्यसपछि मैले के भन्न खोजेको भने सुशासनको पहिलो खुर्किलो हो कि राइट मान्छे राइट प्लेसमा जानु पर्यो। कम्पिटेन्ट मान्छेलाई हामी समयमा राख्दैन। आफ्नो मान्छे, राम्रो मान्छेबाट देश शासन नगरेर आफ्नो मान्छेबाट देश चलाउनु छ, सबभन्दा दुर्भाग्यपूर्ण त्यही छ। त्यस कारणले निजामती विधेयकमा फिक्स राख्नु पर्थ्यो, कुनै पनि अफिसमा 2 वर्षभन्दा बढी बस्न पाउँदैन। यदि मन्त्रालयमा छ 2 वर्ष बसेपछि अर्को विभागमा जाओस् न, कहीँको सिडिओ बनेर जाओस् न, कहीँको डिजी बनेर जाओस् न, सिंहदरबारभित्र किन बस्नु? त्यो सिंहदरबार बस्ने जुन प्रवृत्ति छ यसले नेपाललाई अहिलेसम्म राम्रो गरेको छैन, राम्रो गर्नेवाला छैन। धन्यवाद।
अब।
सम्मानीय सभामुख महोदय, धेरै समयको अन्तरालपछि स्थायी सरकारको बारेमा हामी छलफल गर्दैछौँ। धेरै ढिलो भए पनि, धेरै ठुला विवाद भए पनि, ठुलो ठुलो दबाब भए पनि राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवाको विधेयक सदनमा प्रस्तुत गरेको छ। तसर्थ यसका सभापति रामहरि खतिवडा लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो स्थायी सरकार हो, हामी जनप्रतिनिधि आउने जाने गर्छौँ, तर यो रहिरहन्छ, यसको जिम्मेवारी धेरै ठुलो छ। तसर्थ यस कुरालाई मनन गरेर यसमा भएका अप्ठ्याराहरूलाई यो विधेयकले सुल्झाउन खोजेको छ। चाहे कुलिन पिरियड, कर्मचारी भइरहने, रिटायर भएको अर्को दिन नियुक्ति हुने, जसले गर्दा दण्डहीनता बढाएको थियो, अहमता बढाएको थियो, जथाभावी बढाएको थियो, त्यसलाई यसले नियन्त्रण गर्न खोजेको छ। चक्रिय प्रणाली अनुसार सरुवा आज भयो, आज गर्यो, मन नपरे भोलि सरुवा गर्ने र जनप्रतिनिधि र कर्मचारीको बिचमा भिडन्त गराउने जो प्रवृत्ति थियो यसको लागि यसले रोकेको छ। यो एउटा अत्यन्तै राम्रो प्रणाली हो। र दोहोरो तेह्रो सुविधालाई नि प्रक्रिया बढेको थियो। यहाँ मिटिङ छ, 2 बजे मिटिङ छ, 4 बजे मिटिङ छ, यो पनि एकदम बढ्दो थियो, यसलाई पनि यसले रोकेको छ। यसका यिनी अत्यन्तै राम्रा पक्ष हुन्। त्यति मात्र होइन, यसले 58बाट 60 वर्ष पनि बढाएको छ, समयलाई उमेरलाई पनि यसले चिनेको छ। र मन्त्रालयमा दुईटा सचिव राख्ने इच्छा अनुसार त्यसलाई रोकेर एउटा सचिव राख्ने व्यवस्था पनि त यसले गरेको छ। यिनी सबै राम्रा पक्ष हुन्। के यसबाट मुलुकको समस्या समाधान हुन्छ? अब यो मुलुकको समस्या हुँदैन। स्थायी सरकारलाई हामीले फरक तरिकाले हेर्नुपर्छ। कसरी हेर्नुपर्छ? मलाई के लाग्छ भने यसलाई अब दिलराज खनालको प्रतिवेदन अनुसार, रिपोर्ट अनुसार यसको सङ्ख्या घटाउनुपर्छ र सुविधा बढाउनुपर्छ। यो सुविधाको आधारमा कर्मचारीहरूले काम गर्न सक्दैन, आफ्नो बच्चा बच्चीहरू पढाउन पनि सक्दैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी सङ्ख्या बढाउने बाटोमा जो गएका छौँ यसले हामीलाई राम्रो गर्न सक्दैन र अधिकारको पनि केन्द्रले अधिकारको पनि हस्तान्तरण गर्दै जानुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो प्रशासनमा जनरल एजुकेसन पढेका व्यक्तिहरूको बाहुल्यता भयो। लोकसेवा त उसैको खोल्छ, उनैको बाहुल्यता छ, तर डाक्टर इन्जिनियरहरूको तपाईँलाई कोटाहरू खोल्दैन। अहिले जनतालाई डाक्टरको कति आवश्यकता छ, समाजमा इन्जिनियरको कोटा कति आवश्यकता छ। डाक्टर भनेको फर्स्ट माइन्ड हो, तर उसको दरबन्दी खोल्दैन। त्यसकारणले यसलाई हामीले ख्याल गर्न पर्दथ्यो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
डाक्टर, एउटा डाक्टर पोलिटिसियन बन्न सक्छ, एउटा डाक्टर तपाईँले एडमिनिस्ट्रेटर बन्न सक्छ, म डाक्टर पोलिटिसियन बन्न सक्छ, तर म डाक्टर बन्न सक्दिनँ। यो कुरालाई हामीले बुझ्न सकेका छैनौँ। म इन्जिनियर बन्न सक्दिनँ, तर उनीहरू सबै चिज गर्न सक्छन्। त्यसकारणले हामीले फर्स्ट ब्रेनलाई ब्रेक गरेका छौँ, रोकेका छौँ। जबसम्म हामीले प्रतिस्पर्धामा फर्स्ट ब्रेनलाई खोल्दैनौँ, कोटाहरू खोल्दैनौँ, मुलुक अगाडि बढ्न सक्दैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस कुरालाई हामीले विशेष जोड दिनपर्छ भन्ने कुरा मलाई लाग्छ। तसर्थ यो जसरी आएको छ, यो विधेयक जुन समयमा आएको छ, जुन पीडा यसले भोगेको छ, यसमा लाग्नुहुने सबै साथीहरूलाई म आभार र धन्यवाद दिइसकेको छु। आज नेपालीहरूको चाड, नेपाली समाज र संस्कृतिको प्रतिनिधित्व गर्ने धान दिवसको सबैलाई शुभकामना। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्ल्याम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईँहरूले नै बनाएको यो संविधान, यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल्लो लेभलमा काम गर्नेहरू के थाहै हुनै हुँदैन? थाहै जागिर गर्ने हुँदैन? उसको निष्पक्ष छनौट हुनै हुँदैन? दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने, 60 वर्षसम्म ऊ ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हँसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई गरिबले भोट दिएका थिए कि थिएन? ती गरिबहरूको भविष्यमाथि कत्लेआम गर्दा एकचोटि एकचोटि लाज लागे लागेन? जवाबदेही भयो हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ। संविधानको त ख्याल गर्नु पर्थ्यो नि। संविधानले त समानताको हक दिएको छ, समान हुनुपर्छ भनेको छ। आज हामी हेर्छौँ प्रधानमन्त्रीले सुविधा पाउनुहुन्छ, तर त्यो पिउनले सुविधा पाउनुपर्छ पर्दैन। डाइरेक्टर साहेबहरूले सुविधा पाउनुहुन्छ, तर ड्राइभरहरूले सुविधा पाउनुपर्छ पर्दैन। सचिवजीहरूले के के न के के पाउनुहुन्छ, पेन्सन पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ, तर त्यही ठाउँका अरूहरूले स्विपरहरूले पाउनुपर्छ पर्दैन भनेर हेर्दा अनर्थ भएको छ। म फेरि भन्छु, यो विधेयक करेक्सन गरियोस्, यो विधेयक फिर्ता लियोस्। यदि यसरी पारित हो भने गरिब जनताले स्वीकार्य छैन, प्रभु शाहलाई स्वीकार्य छैन, आम जनतालाई अत्याचार हुने, सामाजिक न्यायको पनि बरखिलाफ हो। संविधानमा सामाजिक न्यायको कुरा गर्नुभएछ, सामाजिक न्यायको अधिकारको कुरा गर्नुभएछ, समानताको कुरा गर्नुभएको छ र सबै सबै अधिकारको तपाईँहरूले दुरुपयोग गरिराख्नु भएको छ, निषेध गर्नुभएको छ। अब गरिबले लोकसेवा दिन नपाउने, तपाईँहरूको अपराधले तिनी गरिब हुने, त्यसले पढ्न नपाउने, कि त भन्नु पर्यो अब टोयलेटमा कसैले सफा गर्ने छैन, पिउनको काम कसैले गर्ने छैन, ड्राइभरको काम कसैले गर्ने छैन। यदि गर्ने छ भने त्यसको जीवन जीवन होइन।
गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
सम्मान्य सभामुख महोदय, निजामती ऐनको अभावमा हामीले धेरै समस्याहरू भोग्यौँ, जनताले धेरै समस्याहरू भोग्यो, सेवा प्रवाह सही ढङ्गले हुन सकेन र आज यसमा हामी अन्तिम चरणमा छलफल गर्दैछौँ। खुसीको कुरा हो। कर्मचारीको सही विन्यास नभएको अवस्था र सङ्घमा नै कर्मचारीहरू धेरै रहने जो अवस्था थियो त्यसलाई यसले अन्त गर्छै गर्दैन भन्ने प्रश्न अझै निर्कुल भएको छैन। अहिले पनि मन्त्रालयमा दुई दुईवटा सचिव राखेर काम गर्ने परिस्थिति गरिएको छ र अब यो परिस्थितिले स्थानीय प्रदेशका अधिकारहरू अहिले पनि प्रदेशका सचिवहरू प्रदेशले खटाउने व्यवस्था अथवा प्रदेशले नै त्यहाँ पदोन्नति गरेर गर्ने व्यवस्था भन्दा पनि 10 वर्षको अवधि राखेर त्यहाँ प्रदेशको अधिकारलाई कटौती गर्ने यहाँ प्रयत्न गरिएको देखिन्छ। प्रदेशमा त्योभन्दा छिटो पनि त बढुवा हुन सक्छ, त्यस कारणले त्यहाँ बढीमा भन्ने शब्दलाई हटाइएको कुराले समस्या पारेको छ। स्थानीय तह अहिले पनि कार्यकारी विहीन भएको अवस्था बजेट बनाउने क्रममा नभएको कुरा हामीले सुनेका छौँ। आज पनि स्थानीय तहको त्यो कार्यकारी खटाउने कुरा सम्पूर्ण रूपले त्यहाँको लोकसेवा सहितले गर्ने गरी प्रदेशलाई अधिकार दिनुपर्छ, त्यसमा पनि अझै प्रष्टता हुन सकिरहेको छैन। यस अर्थबाट अब यी तमाम समस्याहरूलाई समाधान गर्ने गरी यो ऐनलाई पास गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। समस्या समाधान नहुने गरी अहिले पनि प्रदेश र स्थानीय तहका अधिकारलाई केन्द्रमा राख्ने गरी गइयो भने त्यो सङ्घीयता लागू नगरेको, सङ्घीयताप्रति हामी इमानदार नभएको कुरा ठहर्ने भएको हुनाले यसमा गम्भीर छलफल हुनुपर्छ भन्ने मैले राख्न चाहन्छु। अब हामीले काम गर्ने र नगर्ने कर्मचारीहरूको सन्दर्भमा मूल्याङ्कनको अवधि कुरा त हामीले राखेका छौँ, फेरि पनि त्यो एउटा औपचारिकता रूपमा मूल्याङ्कन हुने होइन कि वास्तविक रूपमा मूल्याङ्कन हुने, काम गरे नगरेको छुट्टिने कुराको सुनिश्चितता हुनुपर्दछ भन्ने म चाहन्छु। आज देशमा देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा निहित छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन टेबुल टेबुलमा शासन हुने गरेको छ। मैले विगतदेखि यो कुरा उठाउँदै आएको छु। यो टेबुल टेबुलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्। र अब यहाँ साधारण खर्च हामीले नधान्य अवस्थामा आजको भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता मैले राख्दै आएको छु, मेरो भनाइ राख्दै आएको छु। त्यसलाई पनि यसले आज सम्बोधन गर्नुपर्छ र अब करार सेवामा, सेवा करारमा राखेर कामहरू परिणाममुखी कामहरू गर्नुपर्छ। भद्दा संरचना परिणामविहीन संरचनाको अर्थ छैन। यो समेतलाई सम्बोधन गर्ने गरी यो ऐनलाई हामीले अन्तिम रूप दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो गरिएन भने हामीले काममा परिणाम पनि लिन सक्दैनौँ र सँगसँगै देशले प्रगति पनि गर्न सक्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।